जोसुकै पार्टीले जितोस् मलाई मतलब छैन, एउटा पार्टीले हार्यो भने चाहिँ यहाँ कतिवटा छ, 20-22वटा क्यामेरा छ नि, सबलाई खसी काटेर भोसान दिन्छु। एउटाले हार्यो भने चाहिँ नाम लिएर क्या मलाई जेल जानु छ र यार, दुश्मनी कमाउनु छ र?
कसले हार्यो भने ल भनिदिनु। किन तपाईँले त्यस्तो त्यो पार्टीसँग चाहिँ
त्यो पार्टी र त्यो नेताले हार्यो भने होइन, तिमीहरूलाई 15 गते अब 16-17 गतेभित्रमा रिजल्ट आउला होइन, 18 अथवा 20 गतेभित्रमा खसी काटेर म बसौँ होला। भ्रष्टाचार गरेको पैसा होस् अथवा चन्दाका धन्दाको पैसा होस् होइन, यिनीहरूलाई पैसाको मतलबै छैन। एउटा कलाकारलाई सिद्ध्याउन त होइन, एउटा सिँगै पार्टीका झोले झाम्टेहरू लाग्छन् भने होइन, त्यस्ता पार्टीको म किन सपोर्ट गर्छु? तर मैले कसैको नाम लिएको छैन है, बुझ्नेले बुझिसक्यो। त्यो पार्टीको नेताले हार्यो भने यो सबै 20-22वटा च्यानललाई मेरो तर्फबाट खसी काटेर बोच।
ल ल बुझ
अहिले धरानको मेयर भएर म धरानको त हिरो नै भन्छु होइन, देशको पनि हिरो हो हर्क साम्पाङ।
राइट हुनसक्छ।
बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल भने होइन, स्वतन्त्रको रूपमा आएर होइन, उहाँहरू त पार्टी भने रवि लामिछाने पनि ठिक छ, उहाँले के अरे ठमेल खोलाइदिनु भयो, दरबार मार्ग खोलाइदिनु भयो।
रवि लामिछाने, रवि लामिछाने।
हामी जस्तो राति रमाएर हिँड्ने मान्छेलाई त एकदम हाम्रो लागि त भगवान् हो रवि लामिछाने। रवि लामिछाने जिन्दाबाद, सधैँ अरू ठाउँ पनि खोलाइदिनु होला। 19वटामा 18वटा पार्टी जुनसुकैले जितोस्, एउटा पार्टीले हार्यो भने होइन, त्यो भेडाको नामको पुतली गरेको मान्छे नाम एउटा छ फतौरी होइन, त्यसको पार्टीले हार्यो भने होइन म चाहिँ पार्टी खुवाउँछु कि।
ल अब
त्यो मान्छे त्यो भेडाको नाम पुतलीले गर्दाखेरि होइन त्यो पार्टी नै गनाइसक्यो कि।
तपाईँलाई त्यस्तो रिस त्यस्तो
पार्टी चाहिँ कुन होटलमा खुवाउनु दाइ? पार्टी चाहिँ कुन होटलमा खुवाउनु?
पार्टी अफिसमै खुवाउने, होटलमा पैसा महँगो पर्छ यार।
अब कुन पार्टीले हार्यो भने खुवाउने त हामीले पनि जानकारी त हुनु पर्यो।
अफ the camera भन्छु, अफ the camera भन्छु, अफ the camera भन्छु होइन। यो खोकनदासहरू सबलाई हराउनु पर्छ कि। हरेक पार्टी आउँछन्, हरेक नेता आउँछन्, खोक्ने मात्र के। उनीहरूलाई के भइसक्यो नि नेपाली नेताहरूलाई होइन, नेपालीहरू सब भेडा हुन्, बोल्दै पुग्छ भन्ने भइसक्यो के। यो गरिदिन्छु, ऊ गरिदिन्छु, यसो गरिदिन्छु, फलानु गरिदिन्छु, ढिस्काना गरिदिन्छु भन्ने मात्रै, गर्ने केही पनि होइन के, गर्ने केही पनि होइन, काम केही पनि गर्दैन अनि खोक्ने मात्रै। यो त खोकनदास पार्टीहरूले हार्नै पर्छ कि।
बालेन शाह, हर्क साम्पाङहरूले पार्टी खोल्नु भने तपाईँ त्यो पार्टीमा जाने कि नजाने, अथवा तपाईँलाई टिकट दिएपछि उठ्ने कि नउठ्ने?
मलाई टिकटको पनि मतलब छैन। बालेन र हर्क साम्पाङहरूले पार्टी खोल्यो भने त होइन, टाउकोले टेकेर जान्छु भनेर त मैले पहिल्यै भनिरहेको छु। किनभने बालेन र हर्कले होइन गरेर देखाएको छ क्या। बालेन हर्क स्वतन्त्र भनेको प्योर स्वतन्त्र भनेको त यिनीहरू हो नि त। बालेन हर्क हाम्रो गोपी हमाल उनीहरू
तर प्योर स्वतन्त्र भनिरहँदा जस्तो इलाममा त स्वतन्त्रबाट डकेन्द्र लिम्बू हुनुहुन्छ, तर बालेनको समर्थन त देखिएन नि त।
मैले सुनेअनुसार चाहिँ होइन हर्क साम्पाङले खुलेर सपोर्ट गरिरहनु भएको छ र हालसालै कहिले हो बालेन शाह पनि इलाम जाँदै हुनुहुन्छ भनेर मैले मिडियाहरूबाट पनि हेरेको। स्वागत नेपालज्यूले पनि त्यही भन्दै हुनुहुन्थ्यो अस्ति। बालेन शाह नि गयो भने त होइन इलाममा भुवनले कसले जित्छ भनेको थियो नि, भनेर तिमीलाई सोधेको थियो नि मलाई, सोधेको थियो नि त।
मैले त भनेको छैन कसले जित्छ भनेर। हजुर
यदि हर्क साम्पाङ र बालेनले डकेन्द्र कि समथिङ कसलाई सपोर्ट गर्ने हो भने स्योर सर्ट अहिले लेखेर राखेको हुन्छ।
स्वतन्त्रले जित्छ, स्वतन्त्र पार्टीले होइन, स्वतन्त्रले।
स्वतन्त्र त्यो हाम्रो डकेन्द्रजीले जित्ला जस्तो लाग्छ।
डकेन्द्रजीले
किनभने हर्क साम्पाङ र बालेन शाह भनेको अहिलेको देशको हिरो हो क्या।
त्यो सम्भावना छ बालेनजी इलाम जाने सम्भावना।
यदि डकेन्द्रजी राम्रो मान्छे हो भने गयो हुन्छ,
बालेन शाह चाहिँ इलाम जानु भएपछि खेल खत्तम।
खेल खतम भएन, बरु चुनावै नगरेर हुन्छ, खर्च किन गर्नु होइन, डकेन्द्रजीलाई पहिले माला लगाइदियो हुन्छ। किनभने हर्क साम्पाङ एकदमै त्यहाँ पूर्वमा एकदमै हिरै मान्छे हो होइन। बालेन शाह र हर्क साम्पाङ भने होइन काठमाडौँ र धरान मात्रै होइन कि देशकै हिरो हुन् कि यिनीहरू। अहिले मैले भने नि भेडाको नाम पुतली, हर्क साम्पाङकै कुरा काटेको हो त्यसले।
ए जस्तो बालेन त्यहाँ जाँदा चाहिँ के प्रभाव पर्छ? अरू जस्तो काङ्ग्रेस, एमाले, माओवादी अथवा अरू जतिजना हुनुहुन्छ नि, 19 जना उम्मेदवार हुनुहुन्छ नि, त्यो भोट पनि काट्नलाई डकेन्द्रलाई सहयोग हुन्छ के हुन्छ? तपाईँले कसरी एनालाइसिस गर्नु?
100% हुन्छ। किनभने होइन बालेन शाह र हर्क साम्पाङले काम गरेर देखाउँछन् कि, अरू खोकेर देखाउँछन्, एकदम खोक्ने मात्रै, एकदम ठुल्ठुलो कुरा खोकिदिने, यो गरिदिन्छु ऊ गरिदिन्छु भन्ने केही पनि नगर्ने, केही पनि थाहा छैन के। तर बालेन र हर्क भनेको होइन काम गरिरहेको मान्छे हो होइन, उहाँहरूको कुरा नेपाली जनताले सुन्छ जस्तो लाग्छ। जस्तो म आफै भने उदाहरण, यदि बालेन शाह र हर्क साम्पाङले पार्टीको खोल्ने भने टाउकोले टेकेर सहयोग गरेर जान्छु के। र मैले मिसन 84 भने नि यस्तै मान्छेहरू आओस् के। पार्टीको जुन एउटा मुखपत्र पत्र के के भन्छ नि त्यसमा एक नम्बरमा लेखोस् क्या, जसले 1 रुपियाँको मात्र भ्रष्टाचार गर्छ भने होइन त्यसलाई झुन्डाएर मार्ने, फाँसीको सजाय दिने कानुन ल्याउँछु भनेर भन्नुहोस् के। त्यस्तो पार्टी चाहियो के। यहाँ त जो पनि खोक्ने, ए गर्छु गर्छु भन्ने, केही पनि नगर्ने, भ्रष्टाचार मात्रै गर्ने नि, गुवाम गुवाम खाने, नेपाली जनतालाई ढाँटी मात्रै रहने के।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ सम्पूर्ण मिडियामा। र अहिले पछिल्लो समयमा इलाम क्षेत्र नम्बर 2 उपनिर्वाचनले एकदम माहौल तातिराखेको छ र 81 साल सुरु हुन साथ काठमाडौँमा पनि एकदम माहौल तातिराखेको अवस्था छ। 24 घन्टा ठमेल दरबार मार्ग ओपन हुने भनिसकेपछि हिजो रवि लामिछानेले सडक सडकमा विभिन्न व्यक्तिहरूलाई मिठाई खुवाएर पनि मुख मिठा गरेर अहिले नयाँ साल चम्किरहेको अवस्था। यसै विषयमा कुरा गर्नको लागि आज हाम्रो साथमा हुनुहुन्छ नायक, राइटर, डाइरेक्टर, निर्माता, उहाँको धेरै छ भन्ने र यति भन्दै म उहाँलाई स्वागत गर्न चाहन्छु। जय दाइ, जय दाइ, यहाँलाई स्वागत छ।
धन्यवाद सबलाई, नमस्ते।
आरामै हुनुहुन्छ हजुर?
एकदमै आरामै छु।
हिजो कता जानुभएको थियो तपाईँ? नयाँ वर्ष 1 गते।
नयाँ वर्ष खासै कहीँ गएन, यसो ठमेल दरबार मार्ग 24 घन्टा खुल्ला भन्ने कुरा सुने अनि यसो राउन्ड मार्न गएको थिएँ, रमाइलो भयो।
रमाइलो भयो। हिजो रवि लामिछानेज्यूले 1 गतेको दिन ठमेल दरबारमार्ग 24 घन्टा खुल्ला गर्ने भन्ने साथसाथै हिजो सडक सडकमा उहाँले मिठाई बाँडेर मुख मिठा गरिराखेको देखिएको छ। यहाँ पनि मिठाई खान पुग्नुभयो कि मिठाई बाँड्न पुग्नुभयो? ल ठ्याक्कै भनिदिनुहोस्। र रवि लामिछानेले यो गरेको काम यहाँलाई के लाग्छ?
मिठाई भन्दा नि लड्डु बाँडायो भने मैले पनि सुनेको थिएँ।
राइट, लड्डु मिठाई सेम भनौँ न होइन, मिठाई
अब त्यो दुईवटा लड्डु रवि लामिछानेजीको दुईवटा लड्डु अब कतिलाई बाँडो छैन, मेरो भागमा चाहिँ परेन।
कहाँ उहाँले त एक डब्बा लिएर बाँडिराख्नु भएको छ, तपाईँ के बोल्दै हुनुहुन्छ? देख्नु भएन?
एक डब्बा सबै होइन, एकैजनालाई दिए होइन नि त, सबलाई बाँड्दाखेरि होइन।
तपाईँले पाइन भनेर दुइटा भन्ने, सबैजनाले एक एक दाना जानुभयो।
अब त्यहाँ मैले प्रहरीहरूलाई बाँडाइ पनि देखेँ, ट्राफिकहरूलाई बाँडाइ पनि देखेँ होइन, सर्वसाधारणलाई बाँडाइ पनि देखेँ होइन। रविजीलाई त धन्यवाद दिनु पऱ्यो नि, एउटा नयाँ वर्षको बेलामा होइन एक एक गते मुख मिठो गर्न पाएपछि होइन, जसले रवि लामिछानेको लड्डु खानुभयो उहाँहरूको होइन 81 सालभरि अब
रवि लामिछानेज्यूले बाँडेको लड्डु भन्नुहोस् हजुर,
त्यही त लड्डु भने त उहाँहरूको गृहमन्त्री उहाँले एकै गते लड्डु खानिदिएपछि होइन उहाँहरूको अब वर्ष दिनै अब मिठासपूर्ण हुन्छ।
उप प्रधानमन्त्री तथा गृहमन्त्री।
र उहाँले जुन यो ठमेल र दरबार मार्ग खोलाउने जुन पहल गर्नुभयो नि, यो चिज बालेन शाहजीले पहिल्यैदेखि पहल गरिरहनु भएको थियो, गरिरहनु भएको थियो, गरिरहनु भएको थियो होइन। उहाँ गृहमन्त्री भएपछि यो लागू भयो, मलाई त खुसी लाग्यो, किनभने होइन ठमेलको व्यापारीहरू, दरबार मार्गको व्यापारीहरू अथवा होइन नाइट लाइफलाई इन्जोय गर्न चाहने मान्छेहरू, उहाँहरूको लागि त राम्रो कुरा हो नि त। यसको लागि होइन गृहमन्त्री रवि लामिछाने तथा काठमाडौँको मेयर हाम्रो बालेन शाहजीलाई धेरै धेरै धन्यवाद।
र अहिले इलाम क्षेत्र नम्बर 2 मा उपनिर्वाचन अहिले भइराखेको छ, कसरी राख्नु भएको छ इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनलाई?
उपनिर्वाचन इलामको अहिले जताततै त्यही चर्चा छ होइन, कसले जित्ने भनेर होइन। इलामको जुन क्षेत्र नम्बर 2 को निर्वाचन त होइन एउटा देशकै एउटा प्रत्यक्ष राष्ट्रपति अथवा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचन भए जस्तो एउटा माहौल क्रिएट भइरहेछ होइन। म नि एकदम कौतूहलतामा छु होइन, इलाममा कसले जित्ला त भन्ने एकदम ऊ छ।
जस्तै त्यहाँनिर नि 19 जनाले उम्मेदवार दिनुभएको छ, जमाजमी 4 जना अहिले एकदम हाइलाइटमा आइराख्नु भएको छ।
19 जना छ।
राष्ट्रिय स्वतन्त्र पार्टीबाट मिलन लिम्बू, नेपाली काङ्ग्रेसबाट डमर खड्का, एमालेबाट सुवाङ नेमाङ, स्वतन्त्रबाट डकेन्द्र सिंह थेगिम। यहाँलाई के लाग्छ?
मैले नि चारजनाको नाम सुने, चारजना भन्दा मैले अलिक बढी नाम सुनेको चाहिँ डकेन्द्रजी। यसको कारण चाहिँ हाम्रो हर्क साम्पाङजीले उहाँलाई सपोर्ट गर्नुभएको छ होइन।
डकेन्द्र कि मिलन लिम्बू?
हर्क साम्पाङजीले सपोर्ट गरेर डकेन्द्रजीलाई हो होइन र? अनि त्यही त हो त।
हो, तर चर्चामा आएको त धेरैमा धेरै चर्चा आएको त अहिले मिलन लिम्बू हुनुहुन्छ, हाई हाई छ।
एउटा मैले चर्चामा सुनेको एउटा डकेन्द्रजी मुढा,
पूर्व पश्चिमबाट चाहिँ पूर्व पश्चिमदेखि हरेक ठाउँदेखि मिलन लिम्बूलाई जिताउनको लागि अभियन्ताहरू जानुभएको छ, देख्नुभएको छ नि तपाईँले?
मिलन लिम्बू भने चाहिँ कुन पार्टीको?
कुन पार्टीको? राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी, रवि लामिछानेको पार्टी।
ए भने मतलब इलाममा सबै अभियन्ताहरू जितेर जानु भएको छ।
धेरै जानुभएको छ, पश्चिमदेखि हरेक ठाउँदेखि, काठमाडौँदेखि हरेक ठाउँदेखि जानुभएको छ उहाँलाई जिताउनलाई।
ए मिलन लिम्बूजीलाई अब त्यो त अब 15 गतेपछि मात्र थाहा हुन्छ होइन। तर म इलामको बारेमा मेरो व्यक्तिगत धारणा जान्न चाहनुहुन्छ भने चाहिँ होइन, यो त इलामको क्षेत्र नम्बर 2 मा जो सुकैले जितोस् मलाई मतलब छैन, म खुसी छु होइन।
किन मतलब छैन? तपाईँ यो देशको नागरिक होइन?
त्यही त भन्दैछु त,
देशमा देश बनाउनको लागि एकजना व्यक्ति हो भने राम्रो आउनुपर्छ भन्ने तपाईँलाई लाग्दैन?
हो त हो त, म कुनै पार्टीमा छैन नि, त्यही भएर जुनसुकै पार्टीले जितोस् मतलब होइन।
तपाईँ एउटा कलाकार हो, तपाईँ कलाकार जस्तो मान्छेले तपाईँले देशको एउटा गहना भएर यस्तो भन्न मिल्छ त?
तर एउटा पार्टीले हार्यो भने चाहिँ होइन, पख मेरो कुरै सुने तिमीले यहाँ के अरे
मिल्दैन नि। तपाईँको कोही एन्सरै कस्तो दिनुभएको छ अनि?
म भन्दैछु तपाईँलाई, त्यहाँ जोसुकै पार्टीले जितोस् मलाई मतलब छैन, एउटा पार्टीले हार्यो भने चाहिँ यहाँ कतिवटा 20-22वटा क्यामेरा छ नि, सबलाई खसी काटेर भोसान दिन्छु एउटाले हार्यो भने चाहिँ।
कसले हार्यो भने ल भनिदिनु।
नाम लिएर क्या मलाई जेल जानु छ र यार, दुश्मनी कमाउनु छ र?
किन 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 तपाईँले त्यस्तो त्यो पार्टीसँग चाहिँ
त्यो पार्टी र त्यो नेताले हार्यो भने होइन तिमीहरूलाई 15 गते अब 16-17 गतेभित्रमा रिजल्ट आउला होइन, 18 अथवा 20 गतेभित्रमा खसी काटेर म बसौँ होला, त्यो बेला भन्नुलाई नि।
भनेपछि त्यो पार्टीसँग यस्तो तपाईँलाई रिस, डाह, आक्रोश छ भन्न मिल्छ?
रिस डाहा छैन, रिस छ।
मिल्छ कि मिल्दैन?
किनभने होइन हालसालै मेरो एउटा बद्री बहादुर भन्ने फिल्म चल्यो होइन, हलमा चल्यो, मान्छे आउने नआउने आफ्नो ठाउँ छ होइन। तर एउटा पार्टीका केही झोले झाम्टेहरूले चाहिँ होइन बद्री बहादुर भनेको संसारकै सबैभन्दा ठुलो फिल्म जसरी प्रचार प्रसार गरे क्या, मलाई गिराउनको लागि क्या, होइन नि तेरि
अनि राम्रो त अनि प्रचार गरेको, तपाईँले उल्टो उल्टो बोल्दै हुनुहुन्छ, कसैको प्रचार गरेन भनेर रिसाउने, तपाईँ प्रचार गर्दैन रिसाउने, अनि प्रचार भन्दै हुनुहुन्छ,
प्रचार गरे होइन क्या बद्री होइन भने कहाँ प्रचार भन्यो भने बद्री बहादुरलाई संसारकै सबैभन्दा ठुलो फिल्म उनीहरूले भन्ठानेर उनीहरूले प्रचार गरे कस्तो दुष्प्रचार क्या।
प्रचार भन्नुहुन्छ तपाईँले।
कुख्यात र प्रख्यातमा फरक हुन्छ नि त, प्रख्यात भिन्दै हुन्छ नि, कुख्यात भिन्दै हुन्छ।
हो यो भन्नुहोस् न।
अनि उनीहरूले चाहिँ होइन जयकिशन बस्नेतलाई सिधाउनु पर्छ, म किन सिधाउनु यिनीहरूको कमेन्टले होइन। मैले एउटा एक केसबाट के थाहा पाएँ भने होइन, 1000 रुपियाँमा नेपाली रु 1000मा 350वटा कमेन्ट किन्न पाइँदो रहेछ अहिले। त्यस्तो मान्छेहरू थुप्रै रहेछ।
के कमेन्ट?
कमेन्ट तपाईँहरू पनि मिडिया चलाउनुहुन्छ, सायद तपाईँहरूलाई पनि कतिलाई थाहा होला होइन, मैले पनि अब थाहा थिएन, यही पालि मैले थाहा पाएँ होइन।
मलाई चाहिँ थाहा छैन है कमेन्ट किन्न पाउने।
कमेन्टहरू पत्ता लगाउँदै जाँदा, अनुसन्धान गर्दै जाँदा होइन, एउटा पार्टीको होइन एउटा भेडाको नाम पुतली गरेर नाम गरेर एउटा होइन काम चाहिँ बाई फाला होइन, होस् नाम नआउनु अस्तिको इन्टरभ्यूमा
होइन, कसैलाई असभ्य भाषा नबोल्नुहोस् है, सभ्य भाषा बोल्नुहोस्, असभ्य नबोल्नुहोस्।
के भेडाको नाम पुतली भने असभ्य हो र भने भेडाको नाम पुतली के जस्तै होइन, मानिलिउँ के अरे मान्छे चाहिँ के अरे पानीभन्दा गइरहेको छ, त्यसको नाम अग्नि भनेर राखेको त भएन नि त, भने जस्तो त्यो भेडाको नाम पुतली के उसले चाहिँ एउटा ठेक्कै लिएर होइन, जस्तै दुईजनालाई हामीले अस्ति भेट्यौँ, म 3-4 दिन अगाडि मैले मेरो अफिसमा एउटा इन्टरभ्यू गरेको थिएँ कि, त्यहाँ मैले दुईजनालाई च्याप्प कठालो समाएर लिएर आएको थिएँ। पछि उनीहरूले के भने हो यसरी हामीलाई कमेन्ट किन्न लाएको थियो अरे। जस्तै यो चाहिँ होइन फिल्मको रिलिज हुने बेलामा प्रायःहरूले गर्दो रहेछ क्या, फिल्मको जुन यो ठेक्का लिने हुन्छ नि यो मिडिया कोअर्डिनेटर भन्ने, उनीहरूले जस्तै होइन फलानु मिडियालाई यति पैसा, फलानु मिडियालाई यति पैसा होइन, कमेन्टको यति पैसा भनेर त्यो बिलमा हुँदो रहेछ क्या। तिनीहरूको मैले डायरी खोसेर मोबाइल खोसेर मैले फेला पारेँ क्या। भने मतलब बद्री बहादुर रिलिज हुँदाखेरि होइन जयकिशन बस्नेतको यो इन्टरभ्यू आयो कि मुनि गएर भ्युज अनुसारले क्या, 10,000 भ्युज गयो भने कतिवटा कमेन्ट हाल्ने, 50,000 भ्युज गयो भने कति कमेन्ट हाल्ने, फेसबुकको अझ युट्युबभन्दा पेजमा बढी जान्छ नि त, अब पेजमा 1 लाख भ्युज गयो भने होइन 350 हजारको कमेन्ट हान्ने, यसरी यिनीहरूले सेटिङ मिलाएर छ। तर त्यो पापिनी त्यो फतौरी त्यसलाई पाप लागेछ होइन। अस्ति एउटा मैले फेसबुकमै पेजमा एउटा ड्याङ्ग त्यसको इन्टरभ्यू हेरेँ कि एउटा कुनै नेतालाई होइन पुरा गाली गरेर, गाली त होइन उसको विरोध गरेर उसले इन्टरभ्यू दिएर छ त्यो भेडाको नाम पुतलीले, त्यसमा होइन
अनि कसैलाई गाली, कुनै पार्टीको व्यक्तिलाई, कुनै नेतालाई विरोध गर्न नपाउने, तपाईँले भन्दै हुनुहुन्छ विरोध गरेको रहेछ भन्दै हुनुहुन्छ, विरोध गर्न नपाउने।
कसले होइन मैले विरोध पाउँछ गर्यो त, तर उसलाई पाप पकाउन मेरो पापको कुरा गर्दैछु क्या। जयकिशन बस्नेतलाई सिधाउनु पर्छ भने 1000को 350 कमेन्ट किन्दै 50,000को कमेन्ट किनाएर छ। जब त्यसको इन्टरभ्यू आयो एउटा खै कुन चाहिँ पेजमा लाखौँले हेरेर छ होइन, 4-5 लाख त त्यसलाई गाली रहेछ क्या भेडाको नाम पुतलीलाई। म त यति आनन्द आयो है, आनन्द आएर होइन यति मजाले निद्रा आयो त्यो दिन होइन। यो कलियुग हो, यहाँ यही जन्ममा गरेको पापको फल यही जन्ममा फल होइन, त्यसलाई के भन्छ सजाय यही जन्ममा पाउनुपर्छ होइन, हो रहेछ क्या। एक महिनादेखि मसँग खन्डिरहेको थियो भेडाको नाम पुतली होइन, जयकिशन बस्नेतको जुनसुकै इन्टरभ्यू आयो मैले फेसबुकमा फोटै हाल्यो भने पनि मुनि त्यही क्या, अनि खोलेर हेऱ्यो होइन त्यही पार्टीको मान्छे हुने क्या। 85देखि 90% त्यो सर्टेन पार्टीका कार्यकर्ता झोले झाम्टेहरू, अनि बाँकी 10-15% कोही माकुरो ग्याङ रे, कोही फतौरी ग्याङ रे, कोही एउटा के अरे तपस्याको नाठोको ग्याङ रे, अनि यसरी मिलेर मलाई कमेन्ट हान्दो रहेछ। अब त्यसपछि मलाई के भने अहिलेको जमाना होइन कमेन्टको भरमा कुनै पनि पार्टीले जित्ने अथवा कुनै पनि नेताले जित्ने भने अब नेपालमा छैन क्या, मान्छेहरूले थाहा पाइसक्यो। जस्तै मैले उदाहरणलाई के भन्छु होइन, मान्यो भुवनको कुनै पार्टी छ होइन, भुवनले एकदमै नराम्रो काम गरिरहेको छ, एक नम्बरको गफाडी भुवन होइन, भुवन एक नम्बरको गफाडी। मैले आएर भुवनको बारेमा केही नराम्रो तिम्रो कुनै नेगेटिभ पक्षहरू के मैले मिडियामा आएर बोलिदिएँ भने होइन खन्नी नि म माथि के। अनि मानिलिउँ देशको कुनै, हामी त कलाकार मान्छे जाने गइरहेको हुन्छौँ नि, सुटिङमा होस् चाहे मेला महोत्सवमा होस् होइन, गयो भुवनको बारेमा कुरा गरेँ, मैले उदाहरण मात्रै दिएँ कि भुवन कस्तो लाग्छ फलाना नेता, ए त्यो गफाडी त्यो सबै खत्तम यो ऊ भन्छ होइन। अब युट्युब हेऱ्यो, पेज हेऱ्यो, फेसबुक हेऱ्यो, इन्स्टाग्राम हेऱ्यो, भुवनको मात्रै तारिफ। म छक्क पर्थेँ होइन, किन यस्तो हुन्छ? जहाँ गयो त्यही पार्टी र त्यही त्यसका नेताहरूले गाली खाइरहेको हुन्छ लाइभली चाहिँ। अनि सामाजिक सञ्जालमा हेऱ्यो जताततै हाई हाई वाह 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 मात्रै क्या, फलानुको जय, फलानु भगवान्, यो टाइपको चाहिँ कसरी भइरहेको होइन। 1000को 350 कमेन्ट किन्न पाउँदो रहेछ। अनि 1000को 350 भनेपछि त होइन यी नेताहरूसँग कति पैसा हुन्छ, एउटा भ्रष्टाचार गरेको पैसा होस् अथवा चन्दाका धन्दाको पैसा होस् होइन, यिनीहरूलाई पैसाको मतलबै छैन।
ल अब यो गाली
एउटा कलाकारलाई सिद्ध्याउन त होइन एउटा सिँगै पार्टीका झोले झाम्टेहरू लाग्छन् भने होइन, त्यस्ता पार्टीको म किन सपोर्ट गर्छु? तर मैले कसैको नाम लिएको छैन है, बुझ्नेले बुझिसक्यो। त्यो पार्टीको नेताले हार्यो भने यो सबै 20-22वटा च्यानललाई मेरो तर्फबाट खसी काटेर भोज।
ल ल बुझ, ल बुझ्नेले बुझिसक्यो। तपाईँलाई के लाग्छ ती चारजना मध्ये कसले जित्छ जस्तो लाग्छ? ठ्याक्कै भनिदिनुहोस् न त, यसले चाहिँ जित्छ कि जस्तो लाग्छ?
अब नाम भन्दैन, अब मैले अहिले भनिसकेको कुरो होइन, एउटा पार्टीले हारोस्, त्यो गफाडी पार्टीले होइन, अरू जोसुकैले जितोस्।
होइन, एउटा पार्टी एउटा ल उसो एउटा पार्टी तिनवटा पार्टीले जित्छ त।
अब म एउटा म आफ्नो तरिकाले एउटा भन्छु है त, जस्तै अब एमालेबाट को उठ्नु भएको छ हाम्रो नेम्वाङजीको छोरो होइन, सुभाष नेम्वाङजी, म एकदम नजिकबाट चिन्ने मान्छे हो होइन, उहाँको छोरो उठ्नु भएको रहेछ। एमालेलाई सपोर्ट छ अरे, कता माओवादीहरूको पनि छ अरे भन्ने सुनेको छु मैले, हो के हो भुवनलाई अलिकति जानकारी होला, मलाई थाहा छैन। गठबन्धनबाट उठाइ नि हुनसक्छ, त्यो भने एमालेलाई अलिक बढी भोट आउनेवाला छ हाम्रो नेम्वाङजीको छोरोलाई। अनि अब यतापट्टि डकेन्द्र के अरे
डकेन्द्र सिंह थेगिङ स्वतन्त्र,
उहाँलाई अब पूर्वको हिरो हाम्रो हर्क साम्पाङजीले सपोर्ट गरिदिइरहनु भएको छ फेरि होइन।
पूर्वको कि देशको? पूर्वको कि देशको?
जे अहिलेको अहिले उहाँ अहिले धरानको मेयर भए भएर म धरानको त हिरो नै भन्छु होइन, देशको पनि हिरो हो हर्क साम्पाङ।
एउटा त नेपालको श्रम, राइट, हुनसक्छ।
बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल भने होइन स्वतन्त्रको रूपमा आएर होइन, उहाँहरू त पार्टी भयो नि।
रवि लामिछाने, रवि लामिछाने,
रवि लामिछाने पनि ठिक छ, उहाँले के अरे ठमेल खोलाइदिनु भयो, दरबार मार्ग खोलाइदिनु भयो। हामी यस्तो राति रमाएर हिँड्ने मान्छेलाई त एकदम हाम्रो लागि त भगवान् हो रवि लामिछाने। रवि लामिछाने जिन्दाबाद, सधैँ अरू ठाउँ पनि खोलाइदिनु होला।
रवि लामिछाने जिन्दाबाद, इलाममा घन्टी जिन्दाबाद।
म त्यस्तो पार्टीको त्यो चुनावको बेलामा होइन, न म कुनै पार्टीमा छु न कुनै पार्टीको पैसा खाएको छु होइन, म सर्टेन पार्टीको नाम कसैको पनि लिँदैन। सिर्फ मेरो भनाइ के हो भने त्यहाँ
हिजो त रवि लामिछानेले जित्नुपर्छ जिताउनुपर्छ भन्दै हुनुहुन्थ्यो नि तपाईँले।
त्यो बेला त अति गरे भने मैले, म नि अलिकति अरूहरू चाहिँ
रवि लामिछाने, सोडी मुवाकले अनि ऊ रमेश खरेल स्वतन्त्रबाट उडेका छन्, यिनीहरूलाई जिताउनुपर्छ भन्दै हुनुहुन्थ्यो।
सबै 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 हो नि।
आज फेरि किन मन मऱ्यो आज?
रवि लामी होइन, रवि लामिछाने त दुईचोटि उठ्नुभयो, दुईचोटि गरे हो भने आफ्नै खर्च गरेर त पब्लिसिटी गरिदिन्थेँ म, तर होइन ऊ भयो नि त।
यसपालि चाहिँ इलाम किन जानु भएन रवि लामिछानेको पार्टीले जिताउनु भनेपछि अब जयकिशन बस्नेत राष्ट्रिय स्वतन्त्र पार्टीका नेता मिलन लिम्बूलाई जिताउन इलाम जाँदै हुनुहुन्छ।
इलाम त म जाँदैछु, 11 गते जाँदैछु। भुवन राष्ट्रिय स्वतन्त्र पार्टीको रहेछ, थाहा पाएँ मैले।
होइन, जाँदैछु भन्नु हुँदैछ नि तपाईँ,
किन होइन? अब के म इलाम जाँदैमा म सुटिङको लागि पो जानु लाग्छ, कहाँ म पार्टीको प्रचार गर्न जानु लाग्छ? ऊ मलाई उहाँ लिन आइसक्यो, कता छ
ए पछाडि हुनुहुन्छ, हेलो,
खै हाम्रो केशर हलो भन त, ऊ इलामबाट लिन आइसकेको छ मलाई। तर हामी कुन पार्टीको प्रचार गर्न जाँदैछौँ भन्दिनँ, किनभने होइन एउटा म आफूले होइन इलाममा मेरो धेरै थुप्रै साथीहरू छन् के।
प्रचार चाहिँ प्रचार गर्न जाँदै हुनुहुन्छ।
म अस्ति पनि त्यो बद्रीबहादुरकै त्यो होलीको प्रमोसनमा जाँदाखेरि होइन म इलाम पनि पुगेर आएको थिएँ कि। कोही मान्छेलाई सपोर्ट गर्छु, मेरो आफ्नो तरिकाले गर्छु क्या।
होइन, स्वतन्त्रलाई सपोर्ट गर्दै हुनुहुन्छ सर।
अहिले म जसलाई गरेर गर्छु, यो हामीले कलाकारले भन्न मिल्दैन क्या सुमन, किनभने होइन मैले अब
आज भन्नुहुन्छ है जय दाईको दुईवटा जिब्रो होइन, यत्रो सालदेखि हामी एउटै जिब्रो देखिरहेको छौँ, तर योभन्दा अगाडि चाहिँ फल्ना पार्टीको व्यक्तिले फल्ना व्यक्तिले जित्नै पर्छ भन्दै व्यक्ति पार्टी नै तोकेर भन्दै हुन्थ्यो।
होइन होइन पहिला त भन्थेँ होइन, पहिला भन्थेँ, त्यही भएर त धेरै दुश्मनी कमाएँ नि त, अलिकति बुद्धि आएर चाहिँ मेरो बुद्धि बगाएर आजकल आउनु थालिरहेको छ क्या।
आज डराउनु भयो, डर लाग्यो भनेपछि
अनि के अरे होइन म कुनै पार्टी हो भन्दिनँ होइन, चाहे रासोपाले जितोस्, चाहे काङ्ग्रेसले जितोस्, चाहे एमाले जितोस्, चाहे स्वतन्त्रले जितोस् होइन, राम्रो मान्छेले जितोस्। र एउटा कुरा के भन्न चाहन्छु नि, इलाममा अलिकति होइन साक्षरताको हिसाबले नेपालमा सबैभन्दा बढी साक्षरताको प्रतिशत नै इलाममा छ जस्तो लाग्छ मलाई होइन, हो कि होइन त भुवनलाई थाहा होला। मलाई साक्षरताको हिसाबमा इलाम नै माथि छ जस्तो लाग्छ कि। त्यो हिसाबले इलामको जनताहरू एकदमै जान्ने बुझ्ने छन् होइन। एउटा पार्टीलाई हराउँछ हराउँछ होइन, मैले खसी काटेर त्यो
एउटा त हरिहाल्छ नि, एउटाले जित्ने हो, तिनवटा हर्छ नि कहाँ, एउटा मात्रै 19वटा छ, सबैले हार्छ नि कहाँ, एउटाले जित्ने नि।
तिनवटा होइन 19वटा 18वटाले हान्ने हो, एउटाले जित्ने हो होइन। 18वटामा के अरे 19वटामा 18वटा पार्टी जुनसुकैले जितोस्, एउटा पार्टीले हार्यो भने होइन, त्यो भेडाको नामको पुतली गरेको मान्छे नाम एउटा छ फतौरी होइन, त्यसको पार्टीले हार्यो भने होइन म चाहिँ पार्टी खुवाउँछु कि।
ल अब
त्यो मान्छे त्यो भेडाको नाम पुतलीले गर्दाखेरि होइन त्यो पार्टी नै गनाइसक्यो कि।
तपाईँलाई त्यस्तो रिस, त्यत्रो
पार्टी चाहिँ कुन होटलमा खुवाउनु दाइ? पार्टी चाहिँ कुन होटलमा खुवाउनु?
पार्टी अफिसमा खुवाउने, होटलमा पैसा महँगो पर्छ यार।
अब कुन पार्टीले हार्यो भने खुवाउने त हामीले पनि जानकारी त हुनु पर्यो।
अफ the camera भन्छु, अफ the camera भन्छु, अफ the camera भन्छु होइन। यो खोकनदासहरू सबलाई हराउनु पर्छ के। हरेक पार्टी आउँछन्, हरेक नेता आउँछन्, खोक्ने मात्र के। उनीहरूलाई के भइसक्यो नि नेपाली नेताहरूलाई होइन, नेपालीहरू सब भेडा हुन्, बोल्दै पुग्छ भन्ने भइसक्यो के। यो गरिदिन्छु, ऊ गरिदिन्छु, यसो गरिदिन्छु, फलानु गरिदिन्छु, ढिस्काना गरिदिन्छु भन्ने मात्रै, गर्ने केही पनि होइन के। गर्ने केही पनि होइन, काम केही पनि गर्दैन।
अनि खोक्ने मात्रै। यस्तो खोकनदास पार्टीहरूले हार्नै पर्छ क्या।
र अब नि जय दाइ, गएको सालदेखि लगभग सायद मलाई लाग्छ 79 साललाई त्याग्दै 80 साललाई welcome गर्दै यहाँले मादक पदार्थ पिउन होइन छाडिदिनु परेको मैले सुनेको थिएँ हो।
हिजोबाट ठ्याक्कै 2 वर्ष हो, ठ्याक्कै 2 वर्ष।
2 वर्ष भयो, 2 वर्ष भयो। र अनि मैले फेरि आज गोप्य सूचना पाए अनुसार जय किशन कृष्ण होइन, जय किशन कृष्ण भन्नु जे भन्नु होइन, ले गोपिनीहरू घुमाउन पनि हिजो बेलुकादेखि छोडिदिनु भयो अरे, सन्यास लिनुभयो अरे, अब जय किशनको छेउछाउमा देखिँदैन अरे भनेको मैले पाएको थिएँ सूचना। यो सही हो कि गलत हो?
त्यो अलिक धेरै अगाडिदेखि नै आजकल म केटीको पछि लागेर हिँड्दैन, केटीको पछि
ए भनेपछि पहिला जय किशन केटीको पछि लाग्ने, केटी जय किशनको पछि लाग्ने?
कुरा एउटै हो, कोही केटीहरू मेरो पछि लागेर आउँछ, कोही केटीको म पछि लागेर आउँछु होइन। तर देशमा विभिन्न काण्डहरू आइरहेछ नि त। आजकल त घर जान त डर लाग्छ यार,
तर यहाँनिर जय
किनभने होइन अस्ति एउटा कुन चाहिँ गायक हो स्वास्नीले रेपको केस हाल्थ्यो भने होइन, को त्यो गायकको नाम के हो?
रवि अपराकृतिक
रवि होड। अहिले त मलाई
अपराकृतिक यौन सम्पर्क।
अपराकृतिक यौन सम्पर्क भनेर चाहिँ के हो फेरि त्यो थाहा छैन मलाई।
वैवाहिक।
वैवाहिक बलात्कार अहिले त घर जान पनि डर लाग्छ है। अब घरमा गएर नि पहिला स्वास्नीलाई ओहो हजुर भन्दै ढोक्दै जानुपर्ने भइसक्यो।
त्यही भएर हो दाइ तपाईँ धेरै जसो अफिसै बस्नुहुँदो रहेछ।
हो त, कि अफिस कि साथीहरूमा कि होटेलमा होइन, डर लाग्छ हो आजकल त होइन। केटीहरूसँग हिँड्नै डर लाग्छ कि अहिले, कहाँ कुन बेलाको लगाएर फसाइन्छ थाहा छैन। ऊ हाम्रो महागायक राजेश पायल राईज्यू कति करोडौँको चुना लगाइसक्यो होइन। अब यस्तो छ कि त्यही भएर अलिकति केटीहरूसँग के चाहिँ हो।
अब यो कुरो सत्य हो कि होइन जुन मैले अघि भनेको थिएँ?
म आजकल
2079लाई अरे 80लाई बाई बाई गर्दै 81 लागेदेखि जयकिशन बस्नेतले गोपिनीहरू घुमाउन, गोपिनीहरूसँगै हिँड्न सन्यास लिनुभयो अरे भनेको सुने।
के मुखै नहेर्ने,
म एकदम सन्यासी हो।
त्यही भएर हो दाइ तपाईँले आज कालो चस्मा लाउनु भएको।
मैले अहिले सन्यास ल्याए पनि आज कति 2 गते होइन, 3 घन्टा भइसक्यो।
हजुर
अहिलेसम्म त एकजना थियो मसँग होइन, त्यही भएर तिमीहरूले सोधे हो, मलाई थाहा छ।
भनेपछि नपाउन्जेल मात्रै,
मैले त्यो छैन,
नहुन्जेल साथमा नहुन्जेल छैन।
म यस्तो लभसपको चक्करमा लाग्नेवाला छैन। सबले मिसन 84 मिसन 84 भनिरहेको छ होइन, मैले पनि मिसन 84मा एउटा लक्ष्य लिइरहेको छु योपालि। अस्ति छ, पछि भनौँला म, पछि भनौँ
के लक्ष्य केही
चुनाव लड्ने
भनेपछि होइन होइन, यहाँ
होइन। प्रेमले चुनावको कुरा निकाल्यो होइन, चुनावसँगै सम्बन्धित छ होइन। 84मा चाहिँ होइन केही राम्रा मान्छेहरूले पार्टी खोलोस् भन्ने मलाई लाग्छ होइन, उहाँहरूलाई खोलेर सपोर्ट गर्ने कि 81देखि नै।
राम्रो मान्छे भन्नाले को?
राम्रो मान्छे भने मतलब कस्तो भने होइन, जस्तै हाम्रो नेपालको संविधान अनुसार फाँसीको सजाय छैन होइन, एउटा यस्तो पार्टी आउनु पऱ्यो कि होइन, नेताहरू जसले नेताहरू अथवा सरकारी कर्मचारीहरू हुन्छ नि, 1 रुपियाँ भ्रष्टाचार गऱ्यो भने तिनीहरूलाई होइन गोली ठोकेर हुन्छ कि झुन्डाएर हुन्छ मार्ने नियम ल्याउने कुनै पार्टी एउटा खोलोस् भन्ने लाग्छ कि मलाई। त्यस्तो मान्छेहरू केही छन्।
84मा तपाईँ सांसद हुने सम्भावना बढेर गयो अथवा तपाईँ राजनीतिमा आउने सम्भावना?
चुनावै उठ्ने राजनीतिमा त सायद आउँदैन होला होइन, पहिला पहिला अफर नआएको पनि होइन होइन, अहिले पनि अफर त आइरहन्छ पार्टीहरूबाट होइन। तर मेरो चाहिँ एउटा सोच चाहिँ के भने होइन, एउटा यस्तो पार्टी हो चाहिँ नेपालीहरूलाई अप्सनै छैन क्या। हामीले भन्न त भन्छौँ इन्टरभ्यूमा होइन, फलानु नेतालाई जितायो, फलानु पार्टीलाई जितायो भन्छ नि, तर अप्सन के छ त भोट हाल्ने भनेपछि? के काङ्ग्रेसले हाल्ने हो?
जस्तो बालेन शाह हर्क साम्पाङहरूले पार्टी खोल्नु भने तपाईँ त्यो पार्टीमा जाने कि नजाने, अथवा तपाईँलाई टिकट दिएपछि उठ्ने कि नउठ्ने?
मलाई टिकटको पनि मतलब छैन। बालेन र हर्क साम्पाङहरूले पार्टी खोल्यो भने त होइन टाउकोले टेकेर जान्छु भनेर त मैले पहिल्यै भनिरहेको छु। किनभने बालेन र हर्कले होइन गरेर देखाएको छ क्या। बालेन हर्क स्वतन्त्र भनेको प्योर स्वतन्त्र भनेको त यिनीहरू हो नि त। बालेन हर्क हाम्रो गोपी हमाल उनीहरू
तर प्योर स्वतन्त्र भनिरहँदा जस्तो इलाममा त स्वतन्त्रबाट डेकेन्द्र लिम्बू हुनुहुन्छ, तर बालेनको समर्थन त देखिएन नि त।
मैले सुनेअनुसार चाहिँ होइन हर्क साम्पाङले खुलेर सपोर्ट गरिरहनु भएको छ र हालसालै कहिले हो बालेन शाह पनि इलाम जाँदै हुनुहुन्छ भनेर मैले मिडियाहरूबाट पनि हेरेको। स्वागत नेपालज्यूले पनि त्यही भन्दै हुनुहुन्थ्यो अस्ति। बालेन शाह नि गयो भने त होइन इलाममा भुवनले कसले जित्छ भनेको थियो नि, भनेको तिमीले सोधेको थियो नि मलाई, सोधेको थियो नि त।
मैले त भनेको छैन कसले जित्छ भनेर। हजुर
यदि हर्क साम्पाङ र बालेनले डेकेन्द्र कि समथिङ कसलाई सपोर्ट गर्ने हो भने स्योर सर्ट अहिले लेखेर राखेको हुन्छ।
स्वतन्त्रले जित्छ, स्वतन्त्र पार्टीले होइन, स्वतन्त्रले, डकेन्द्रजीले।
स्वतन्त्र त्यो हाम्रो डकेन्द्रजीले जित्ला जस्तो लाग्छ। किनभने हर्क साम्पाङ र बालेन शाह भनेको अहिलेको देशको हिरो हो क्या।
त्यो सम्भावना छ बालेनजी इलाम जाने सम्भावना।
यदि डकेन्द्रजी राम्रो मान्छे हो भने गयो हुन्छ, मैले त चिने छैन होइन, बरु मैले यतापट्टि हाम्रो मिलनजीलाई चिन्छु,
ए
उहाँलाई चिन्छु होइन।
भनेपछि अब निर्णायक फ्याक्टर भनेको यदि बालेन शाह चाहिँ इलाम जानु भएपछि खेल खत्तम।
खेल खतम होइन, बरु चुनावै नगरेर खर्च किन गर्नु होइन, डकेन्द्रजीलाई पहिले माला लगाइदियो हुन्छ। किनभने हर्क साम्पाङ एकदमै त्यहाँ पूर्वमा एकदमै हिरै मान्छे हो होइन। बालेन शाह र हर्क साम्पाङ भने होइन काठमाडौँ र धरान मात्रै होइन कि देशकै हिरो हुन् कि यिनीहरू।
अहिले मैले भने नि भेडाको नाम पुतली, हर्क साम्पाङकै कुरा काटेको हो त्यसले।
ए जस्तो बालेन त्यहाँ जाँदा चाहिँ के प्रभाव पर्छ? अरू जस्तो काङ्ग्रेस, एमाले, माओवादी अथवा अरू जतिजना हुनुहुन्छ नि, 19 जना उम्मेदवार हुनुहुन्छ नि, त्यो भोट पनि काट्नलाई डकेन्द्रलाई सहयोग हुन्छ के हुन्छ? तपाईँले कसरी एनालाइसिस गर्नु?
100% हुन्छ। किनभने होइन, बालेन शाह र हर्क साम्पाङले काम गरेर देखाउँछन् कि अरू खोकेर देखाउँछन्, एकदम खोक्ने मात्रै, एकदम ठुल्ठुलो कुरा खोकिदिने, यो गरिदिन्छु ऊ गरिदिन्छु भन्ने केही पनि नगर्ने, केही पनि थाहा छैन के। तर बालेन र हर्क भनेको होइन काम गरिरहेको मान्छे हो होइन, उहाँहरूको कुरा नेपाली जनताले सुन्छ जस्तो लाग्छ। जस्तो म आफै भने उदाहरण, यदि बालेन शाह र हर्क साम्पाङले पार्टीको खोल्ने भने टाउकोले टेकेर सहयोग गरेर जान्छु क्या। र मैले मिसन 84 भने नि यस्तै मान्छेहरू आओस् क्या। पार्टीको जुन एउटा मुखपत्र पत्र के के भन्छ नि, त्यसमा एक नम्बरमा लेखोस् क्या, जसले 1 रुपियाँको मात्र भ्रष्टाचार गर्छ भने होइन त्यसलाई झुन्डाएर मार्ने, फाँसीको सजाय दिने कानुन ल्याउँछु भनेर भन्नुहोस् क्या। त्यस्तो पार्टी चाहियो क्या। यहाँ त जो पनि खोक्ने, ए गर्छु गर्छु भन्ने, केही पनि नगर्ने, भ्रष्टाचार मात्रै गर्ने नि, गुवाम खाने, नेपाली जनतालाई ढाँटी मात्रै रहने के
अब जस्तो तपाईँले अघि भन्नुभयो कि यदि तपाईँले हामीलाई चाहिँ पार्टी खुवाउने हो, खसी खुवाउने हो भने त बालेनजी त्यहाँ पुग्नु पर्यो होइन? बालेनजी नपुग्दासम्म त तपाईँले जो चाहेको पार्टी छ त्यसले हार्दैन, सम्भव त।
होइन। होइन,
त्यही भएर बालेनजीलाई के भन्न चाहनुहुन्छ तपाईँ?
एउटा कुरो के भने होइन, तिमीहरूको खसी खाने इच्छा पुरा हुन्छ। किन थाहा छ? किनभने त्यहाँ मैले कुन पार्टी त मैले भनेको छैन, कुन नेता नि भनेको छैन, यसलाई म अफ the camera भनौँला होइन।
जसो बालेनजी त्यहाँ पुगेपछि तपाईँले चाहेको पुरा हुन्छ।
डकेन्द्रजीले जितेपछि त्यो त सही हो होइन, होइन अरूले पनि जित्न सक्छ नि होइन, जहाँ जोसुकले जितोस्, गफाडीहरूले नजितोस् भन्ने मात्र मेरो चाहना हो क्या।
हजुर,
गफाडीहरूले गर्दाखेरि यो देश बिग्रियो हो क्या। गफ दिएर मात्रै देश चल्छ, गफ चाहिँ ठुल्ठुलो दिने अनि आफूले गर्नुपर्दा केही पनि नगर्ने, केही थाहा नै छैन के। त्यो कारणले गर्दा होइन, एउटा पार्टी छ, त्यो पार्टीले हारेको दिन चाहिँ म पार्टी खुवाउँछु भनेको छु, त्यो पार्टी खुवाउनै पर्छ होइन। त्यो खुवाउन मैले पाउँछु भन्ने नि मलाई थाहा छ। फेरि
बालेनजीलाई के भन्न चाहनुहुन्छ तपाईँ?
बालेन शाहलाई त म प्राइभेट पर्सनली रूपमा भन्नुपर्दा त होइन, बालेन शाहले अब 84 84 भन्छन् सबले होइन, बालेन शाहले पार्टी खोल्नुपर्छ कि।
अब
कहिले भेट्नु भएको छ बालेन शाहलाई?
मैले बालेन शाहलाई उहाँ मेयर भएपछि अहिलेसम्म भेटाएन, तर उहाँको काम राम्रो लाग्छ होइन। बरु हर्क साम्पाङजीलाई भेट भएको छ। हर्क साम्पाङजीले अस्ति म धरान गएर भेट्दा नि उहाँले एउटा मिसन 84को कुरा निकाल्नु भएको थियो होइन, प्रत्यक्ष कार्यकारी मान्छे आउनु पऱ्यो भनेर होइन, त्यो सही छ के। त्यही भएर बालेन हर्कजीहरू जस्ता मान्छेहरू के, र त्यसलाई माया गर्ने मान्छे भनिहालेँ नि, भ्रष्टाचार गर्ने मान्छेलाई फाँसीमा झुन्डाउनु पर्छ भनेर कानुन चाहने मान्छेहरूले एउटा पार्टी खोलोस् के। अनि नेपाली जनताले एउटा अप्सन पाउँछ नि त, नत्र त अहिले अब कसलाई चाहिँ भोट दिने के। अब यदि इलामको ठाउँमा काठमाडौँमा मेरो थानकोटमा चुनाव भए म त यत्रो नै भोटै हालिदिन्थेँ। दुर्गा प्रसाईले भनेको थिएँ, सुँगुरलाई उठाउँछु भन्थेँ नि दुर्गा प्रसाईले,
तपाईँ इलाम 2 को मतदाता यदि भएको भए तपाईँको भोट कसलाई जान्थ्यो?
म हाल्दिनँ थिएँ भोट चाहिँ, मैले भनिहालेँ।
भोटै नहाल्ने, स्वतन्त्रलाई पनि नहाल्ने, पार्टी होइन क्या, स्वतन्त्र।
म हाल्दिनँ थिएँ, म कसैलाई नै हाल्दिनँ थिएँ, म कसैलाई नै हाल्दिनँ थिएँ। अहिलेको यो जुवा आए पनि जुन जोगी आयो नि खाने चिरिया हो, त्यो हिसाबले म कसैलाई नै भोट हाल्दिनँ थिएँ। अहिले मैले भनेँ त, यदि काठमाडौँमा त्यो यो उपचुनाव भए म भोटै हाल्दिनँ थिएँ। यो कुरामा दुर्गा प्रसाईले भनेर ठिक छ। दुर्गा प्रसाईले जस्तै त्यहाँ इलामको मैले बुझेअनुसार 60,000को हाराहारीमा भोट छ अरे, 60,000मा 50,000ले भोट हाल्दैन भने के गर्छ अरे? त्यो पनि हुने सम्भावना छ है यहाँ फेरि, त्यो पनि हुने सम्भावना
तर नेपालको संविधानमा त दुई निर्वाचन गरिसकेपछि 2000 को मात्रै भोट खसे पनि त्यसमा त हारजित गर्न सकिन्छ भन्ने व्यवस्था छ नि त।
छ भने ठिक छ। अब त 2000 भोट ल्याएर कसैले जित्छ भने होइन, त्यो जतिको लाजमर्दो के हुन्छ र? अब 60,000 भोटमा 50,000ले भोट नहाल्ने, 10,000 भोटबाट कोही जितार भयो भने होइन, त्यो नेताहरूले डाडुमा पानी तताएर मरे हुन्छ, अथवा खुर्सानीको बोटमा झुन्डेर मरे हुन्छ। त्यस्तै।
हुन्छ जय दाई, समय दिनुभयो, समय र समाजको लागि यहाँलाई धन्यवाद छ।
हस्, धन्यवाद, नमस्ते।